दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आक्रामक गतिविधि भयो। किन भयो आक्रमण? यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लाग्दै आएको छ, तर उनले सहकारीको रकम अपचलन गरेको प्रमाणित भएन। संसदीय छानबिन विशेष समितिले प्रतिवेदन पेश गर्यो, त्यो प्रतिवेदनले पनि उनलाई रकम अपचलन गरेको भनेर आरोपित गर्न सकेको छैन। तर पनि सहकारीका निक्षेपकर्ताहरूको आवरणमा रवि लामिछानेमाथि बारम्बार आक्रमणको प्रयास भइरहेको छ। संसदभित्र पनि आक्रमणको प्रयास भयो, सडकमा पनि आक्रमणको प्रयास भयो। चितवनको भरतपुरमा भएको घटनाको अघिल्लो दिन मुगलिङमा पनि त्यही खालको विरोध प्रदर्शन गर्ने काम भयो। तयारी साथ राखिएको सहकारी पीडितहरूको ब्यानर, त्यो तत्काल बनाइएको ब्यानर पनि थिएन, कालो ब्यानर सजाइएको थियो। त्यो ब्यानर बोकेरै 10-12 जना युवाहरू नाराबाजी गर्दै रवि लामिछाने उपस्थित भएको ठाउँमा आइपुगेका थिए। यो मुगलिङको घटना थियो। त्यसको भोलिपल्टै चितवनमा शनिबारको दिन रवि लामिछाने लक्षित जो कार्यक्रम भयो, त्यो कार्यक्रममा नेपाली कांग्रेस र नेकपा एमालेका स्थानीय नेताहरू सहभागी थिए भन्ने कुरा स्पष्ट भइसकेको छ। मैले हिजो पनि यो विषयमा केही चर्चा गरेको थिएँ। रवि लामिछाने विरुद्ध आक्रमण भयो, यो सामान्य विषय हो। कुनै पनि नेताको विरुद्धमा आक्रमण भइरहेको छ, तर किन आक्रमण भयो सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो। केही दिन अगाडि काठमाडौँको टुडीखेलमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विरुद्धमा हुटिङ भयो, नाराबाजी भयो। केपी चोर देश छोड, सेरे चोर देश छोड भनेर नारा लगाउने सम्मका काम भए र ती नारा लगाउने व्यक्तिहरूलाई सीसी क्यामेरामा हेरी हेरिकन उनीहरूलाई गिरफ्तार गर्ने काम गरियो। त्यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका तस्बिर अङ्कित टी-सर्टहरू लगाउने युवाहरूलाई टी-सर्ट लगाएकै कारणले मात्र, अन्य कुनै कारण थिएन, उनीहरूलाई न्यु रोडको इन्द्रचोकबाट पक्राउ गरियो। 3 घण्टासम्म हिरासतमा राखेर उनीहरूलाई रिहाई गर्ने काम भयो। त्यसको केही दिनपछि दरबार मार्गमा संविधान दिवसको उपलक्ष्य पारेर कन्सर्ट कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ बालेनकै कार्यकर्ताहरूलाई साङ्घातिक आक्रमण गरेर घाइते बनाउने काम भयो र त्यहाँ पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा नाराबाजी भएको देखियो। त्यसै गरी अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न भनेर अमेरिका भ्रमणमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणालाई लक्षित गरेर महावाणिज्य दूतावासले न्युयोर्कमा आयोजना गरेको कार्यक्रममा नेपाली युवाहरूबाट आक्रमण हुने डरले महावाणिज्य दूतावासले कार्यक्रम स्थगित गर्ने सूचना जारी गर्नु पर्यो। यी गतिविधिहरू किन भए? यी प्रश्नहरूको उत्तर खोज्ने दिमाग लगाउनु पर्छ सबभन्दा पहिले। केपी ओली, शेरबहादुर देउवाका विरुद्धमा नाराबाजी किन भए? यी नाराबाजी हुनुको कारण यदि खोजी गर्ने हो भने अबदेखि नाराबाजी नहोस् भन्ने सोचका आधारमा काम गर्ने बुद्धि पलाउला नेताहरूको भनेर आशा गर्ने ठाउँ रहन्छ। तर यहाँ त्यो आशा गर्ने ठाउँ नेताहरूले दिइरहेका छैनन्। मैले धेरै पटक चर्चा गर्ने गरेको छु, पञ्चायती व्यवस्थाको अन्त्य सँगसँगै दलीय पद्धतिको सुरु भयो। दलीय पद्धति सुरु भएपछि लगातार सत्तामा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू आलो पालो गर्दै गइरहनु भएको छ। सरकारको नेतृत्व गरे पनि र प्रतिपक्षको नेतृत्व गरे पनि सरकारमै पुगेको मानिन्छ। सरकारले गरेका कामहरूलाई खबरदारी गर्ने काम प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहन्छ। प्रमुख प्रतिपक्षी दलले यदि सरकारका नराम्रा गलत क्रियाकलापहरू छन्, जनविरोधी क्रियाकलापहरू छन् अथवा राष्ट्रघाती क्रियाकलापहरू छन् भने त्यस्ता क्रियाकलापहरूलाई खबरदारी गर्दै अगाडि बढ्दै जानुपर्छ। त्यसो गरियो भने सरकारले कतैबाट पनि गलत काम गर्न पाउँदैन। गलत काम गर्न साथ प्रमुख प्रतिपक्षी दलले गरेको खबरदारीको आधारमा जनता सचेत बन्ने, सुसूचित हुने र जनता सरकारका विरुद्धमा आन्दोलित बन्ने गतिविधि पनि बन्न जान्छ। तर त्यो अवस्था अनुभूत गर्न पाइएन। दलीय पद्धति सुरु भए लगत्तै गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीमा जाँदा अथवा कृष्ण प्रसाद भट्टराईजी प्रधानमन्त्रीमा जाँदा होस् अथवा शेरबहादुर देउवाजी, सुशील कोइरालाजी प्रधानमन्त्रीको जिम्मेवारीमा जाँदा होस्, नेपाली काङ्ग्रेसको तर्फबाट यी चारैजनाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो।
कृष्णप्रसाद भट्टराईजीले, गिरिजाप्रसाद कोइरालाजीले, सुशील कोइरालाजीले र शेरबहादुर देउवाजीले। आलो पालो गरेर उहाँहरूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा देश झनपछि झन दुर्गतिको खाडलमा जाकिने क्रम सुरु भयो। त उहाँहरूको विरोध किन भयो? यही हो दृष्टान्त। उहाँहरूले देशलाई माथि उठाउने प्रयास गर्नु भएन, देशको विकासको गतिलाई अगाडि बढाउने प्रयास गर्नु भएन, देशका जनताको जीवनस्तर माथि उठाउने प्रयास गर्नु भएन, बरु देशका युवाहरूलाई बेरोजगार बनाउनको निम्ति देशमा स्थापित उद्योग कल कारखानाहरू सबै कौडीको मूल्यमा बिक्री गर्ने काम गर्नुभयो। देशलाई उपभोग्य वस्तुहरूमा परनिर्भर बनाइदिनु भयो, देशको अर्थतन्त्र विदेश निर्भर बनाइदिनु भयो, कृषि क्षेत्र तहस नहस बनाइदिनु भयो र कृषि उत्पादन पनि बाहिरबाट मगाएर जीविकोपार्जन चलाउनु पर्ने अवस्थामा देशलाई पुर्याइदिनु भयो। त्यसकारण नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको विरोध भइरहेको छ भन्ने कुरा उहाँहरूले बुझिदिएको भए यी आफ्ना गलत क्रियाकलापहरूको विरुद्धमा पक्कै पनि उहाँहरू आफै लाग्नुहुने थियो। उहाँहरू आफै आफ्ना गलत क्रियाकलापहरूलाई सच्याउनतर्फ लागिदिएको भए जनता किन आक्रामक हुन्थे? जनताले किन विरुद्धमा नाराबाजी गर्थे? जुन बेला गिरिजाप्रसाद कोइराला सत्तामा आउनुभयो, आम नेपाली जनतामा खुसियाली छाएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार आयो, अब त यसले केही गर्छ, किनभने 30 वर्षसम्म पञ्चायती राजको आतंक भोगेका नेपाली जनताले, राजतन्त्रात्मक निरङ्कुशता भोगेका नेपाली जनताले राजतन्त्रको अन्त्य सँगसँगै अथवा राजालाई संवैधानिक दायरामा बाँधिएको अवस्था थियो। 45-46 को आन्दोलन, त्यसपछिको 47 सालको नयाँ संविधान सँगै उदाएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अब त केही गर्ला। देशमा राजनीतिक स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति नेपाली काङ्ग्रेसले अनवरत रूपमा लामो सङ्घर्ष गर्दै आएको हो। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतको नेतृत्व पङ्क्तिसँगै शेरबहादुर देउवा युवा नेताको रूपमा निकै चर्चित बन्ने गर्नुहुन्थ्यो। यी सबै नेताहरू सरकारको नेतृत्वमा पुगेपछि जनताले आशा गर्नु स्वाभाविक थियो, तर जनताले जे आशा गरे त्यस विपरीतका क्रियाकलापहरू हुँदै गए। यो हामीले देखेको कुरा हो। त्यसकारण नेपाली कांग्रेस लक्षित जनताको आन्दोलन भइरहन्छ, जनताले नाराबाजी गरिरहन्छन्। हिजो गिरिजाप्रसाद कोइरालाजी जीवित हुँदै गिरिजाप्रसाद कोइरालाजीको विरुद्धमा पनि नाराबाजी हुन्थ्यो, तर उहाँको विरुद्धमा जतिसुकै नाराबाजी भए पनि उहाँले सच्चिने काम कहिले पनि गर्नु भएन। सुरुवात जे गर्नुभयो त्यो आफूले गरेको कामलाई कहिले पनि गलत भयो भनेर जनताले औँल्याउँदा, मिडियाले औँलाउँदा उहाँहरूले कहिले पनि अब सच्याउनु पर्छ, सच्चिनुपर्छ, नसच्चिने हो भने हामी समाप्त हुन्छौँ भन्नेतर्फ उहाँहरूको चिन्तन गएन। केही समयको अन्तरालमै नेकपा माओवादीले जनयुद्ध थालनी गर्यो 2052 साल फागुन 1 गते। 47देखि 52 भनेको लगभग 5 वर्षको समय हो। 5 वर्षको समयमा पटक्कै केही सङ्केतै भएन, बरु देशलाई बर्बाद पार्ने गन्तव्यतर्फ नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति गएकै कारणले माओवादीले जनयुद्ध थालनी गरेको। माओवादीले जनयुद्ध थालनी गर्दै गर्दा उसँग कुनै जनशक्ति थिएन, तर बिना जनशक्ति जनयुद्ध जस्तो दीर्घकालीन कार्यक्रमलाई माओवादीले अगाडि बढाउँदै गर्दा यति व्यापक बन्यो नेकपा माओवादीको सङ्गठन कि देशव्यापी रूपमा 75 जिल्लामा उसको पार्टी सङ्गठन बलियो हुँदै गयो र जनतामा यस्तो आकर्षण बन्न गयो, अब देशमा काँचुली फेर्ने, देशको निम्ति केही गर्ने पार्टी यही हो भन्ने आशा पलायो। 10 वर्षसम्म त्यो उथल पुथलकारी ठुलो हिंसात्मक गतिविधि, मान्छेहरू हताहत भइरहने गतिविधि र ध्वंसात्मक गतिविधिहरू अनवरत रूपमा चले, तर जनता मृत्युवरणको निम्ति लामबद्ध हुँदै गए। 17,000ले रगत बगाउँदा पनि त्यसमा मृत्युवरणको निम्ति लामबद्ध हुँदै गए। माओवादी कित्तामा किन गए त्यसरी लामबद्ध हुन? त्यो बुझ्ने प्रयास पनि नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले गरेन, पटक्कै गरेन। बरु माओवादी कित्तालाई आफूहरूकै गलत क्रियाकलापमा सँगसँगै घिसार्ने, आफूहरूकै सहयात्री बनाउने कामलाई नेपाली कांग्रेस र नेकपा एमाले प्राथमिकता दिए र नेकपा माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउँदै आफैसँग घिसारेर संसदीय भाषमा जकाउने काम गरे। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबावमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभावमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी घिसारिँदै जाने प्रवृत्तिले गर्दा नेकपा माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित हुँदै व्यापक रूपमा टुक्रा टुक्रा भयो पार्टी, छेद विच्छेद भयो पार्टी। अन्ततः प्रचण्ड नेतृत्वको नेकपा माओवादी अहिले केन्द्र थपिएको छ। यो बाहेक संसदीय धारमा अरू कुनै पनि पार्टीहरू रहेनन्। संसदभन्दा बाहिर विभाजित अवस्थामा नेकपा माओवादी सबै कमजोर अवस्थामा रहने स्थिति विकास भयो। यो कसले विकास गर्यो? नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति जिम्मेवार छन् विशेष रूपमा। अहिलेको परिस्थिति विकास भइरहेको छ। नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेहरू उदाए, काठमाडौँ महानगरपालिकामै मेयर बालेन शाह उदाए। त यी सुपाच्य भइरहेका छैनन् नेपाली कांग्रेस र नेकपा एमालेका लागि। त्यसकारण रवि लामिछाने जता गयो त्यतै लखेटिने अवस्थामा छन्। प्रचण्डले आफूलाई नेपाली कांग्रेस र नेकपा एमालेको कित्तामा घिसार्दै लगेर आफू पनि त्यही भ्रष्टाचारको सिलसिलामा अगाडि बढ्ने प्रक्रियालाई निरन्तरता दिएपछि प्रचण्डमाथिको आक्रमण क्रमिक रूपमा बन्द हुँदै गयो। आजभोलि प्रचण्डका अभिव्यक्ति सुन्दाखेरि लाग्दछ अब प्रचण्ड सुध्रिने बाटोतर्फ जाँदै हुनुहुन्छ। उहाँले हिजो मात्रै पनि एउटा अभिव्यक्ति दिनुभएको छ, कहिले कांग्रेस त कहिले एमालेसँग साथ लागेर हिँड्नु माओवादी कित्तालाई बर्बाद गर्नु मात्र भयो, अब यिनीहरूको साथ लिँदैन, अब 84मा नेकपा माओवादी एक्लै चुनाव लडेर जान्छ, नेकपा माओवादी केन्द्र भनेर प्रचण्ड अहिले बोलिराख्नु भएको छ। यसले पनि स्पष्ट गर्दछ कि विगतकालमा प्रचण्डको गन्तव्य ठिक भएन, प्रचण्डले गलत बाटो अपनाउनु भयो, अब प्रचण्ड सच्चिँदै हुनुहुन्छ भन्ने आशा जगाएको छ। तर भरोसा छैन, प्रचण्डले बोल्नुहुन्छ एउटा गर्नुहुन्छ एउटा भन्ने आम जनमानसमा यो सन्तास चाहिँ पैदा भइरहेको छ। आम नेपाली जनताको चाहना त्यही थियो, नेपाली कांग्रेससँग लतारिएर एमाले गयो, त्यसकारण नेपाली कांग्रेस र नेकपा एमालेको विकल्प माओवादी रोजे जनताले। माओवादी पनि नेपाली कांग्रेससँग र नेकपा एमालेसँग लतारिएर घिसारिएर गएपछि नेपाली जनताले वैकल्पिक शक्ति खोज्न थालेका हुन्। त्यो वैकल्पिक शक्तिको रूपमा उदाहरणीय पात्रको रूपमा रवि लामिछाने उदाए र जनताको रोजाइमा रवि लामिछानेले स्थापना गरेको र उनै रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बन्न पुग्यो। त त्यसकारण रवि लामिछानेलाई कांग्रेस र एमालेको धारमा घिसार्ने प्रयास स्वरूप रवि लामिछानेका विरुद्धमा यी ठाउँ ठाउँमा भइरहेका आक्रमणहरू, चाहे संसदभित्र संसद अवरोधको गतिविधि होस्, चाहे सडकमा रवि लामिछाने लक्षित नाराबाजी होस्, चाहे मुगलिङमा भएको नाराबाजी होस्, चाहे चितवनमा भएको नाराबाजी होस् अथवा आक्रमणको प्रयास होस्, यी सबै गतिविधिहरू के हुन् भन्ने कुरा स्पष्ट हुनुपर्छ भनेपछि रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा माओवादीको नेतृत्व प्रचण्ड जस्तै नेपाली कांग्रेस र नेकपा एमालेको गन्तव्यमा घिसार्ने हो। जुन गलत गन्तव्यमा नेपाली कांग्रेस र नेकपा एमाले हिँडिरहेका छन् त्यही गन्तव्यमा जानु पर्यो, घिसारिनु पर्यो। भ्रष्टाचारको विरोध गर्नु भएन, बेथिति अन्याय अत्याचारको विरोध गर्नु भएन, जनताको हितमा बोल्न भएन, विकासको पक्षमा बोल्न भएन, निर्माणको पक्षमा बोल्न भएन। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अहिले नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले जे गरिरहेको छ यसको विरोध गर्नु भएन। यसको विरोध गरिरहेकै कारणले गर्दा रवि लामिछाने निशानामा परिराखेका हुन् भन्ने कुरा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले अन्तर्वार्ताका क्रममा पनि प्रष्ट शब्दमा बोल्नु भएको छ। जगदीश खरेलसँगको अन्तर्वार्तामा उहाँले बोल्नु भएको छ। यदि पुराना राजनीतिक दलका नेताहरूले केही गरेनन् भन्ने नेताहरूलाई खुइल्याउने काम गर्न भएन रवि लामिछानेले, त्यति मात्रै गरिदिने हो भने रवि लामिछाने विरुद्ध यस्ता खालका आक्रमणका गतिविधिहरू हुँदैनन् भनेर आक्रमण भन्नाले सहकारी ठगको ट्याग लगाउने, जबरजस्ती कारबाहीको दायरामा तान्न खोज्ने जो प्रयास भइरहेको छ, किन हो यो, के गरेपछि रवि लामिछाने विरुद्ध यस्ता गतिविधि हुँदैनन् त, यस्ता आक्रमणका गतिविधिहरू नहुनको निम्ति रवि लामिछानेले के गर्नु पर्यो भनेर जगदीश खरेलले सोद्धा सूर्य थापाजीले प्रष्ट शब्दमा यही कुरा बोल्नु भएको छ। त्यसकारण यी गतिविधिहरू जे भइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ कि नेपाली कांग्रेस, नेकपा एमाले अथवा माओवादी केन्द्र जो एउटै कित्ताका भ्रष्टाचार जन्य गतिविधिहरूमा डुबुल्की मारिरहेका, यसैमा रमाइरहेका, देशलाई दुर्गन्धित बनाइरहेका, देशलाई बर्बाद बनाइरहेका र ट्रान्सपरेन्सी इन्टरनेसनलमा सर्वाधिक भ्रष्ट मुलुकको रूपमा नेपाललाई दर्ज गराइरहेका यी नेताहरू सँगसँगै घिसारिएर रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूले आफूहरूलाई पनि त्यसैमा अगाडि बढाउन खोजे भने उनीहरू विरुद्ध आक्रमण रोकिन्छ, पक्कै पनि रोकिन्छ। मैले यो दाबी किन गरिरहेको छु भने चितवनमा जो गतिविधि भयो, रवि लामिछानेले कार्यक्रम गर्दैछन् भन्ने कुरा प्रष्ट छ। त्यो कार्यक्रम गर्दै रहेको ठाउँमा सहकारीको खोल ओढेका केही नेपाली कांग्रेस र नेकपा एमालेका स्थानीय नेताहरू, नेतृत्व तहकै व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम भइरहेको ठाउँमा निमन्त्रणा उनीहरूलाई छैन। जब निमन्त्रणा नै छैन भने त्यहाँ किन जान खोजियो, के कारणले जान खोजियो भनियो। त्यहाँ यो क्षेत्रको सांसद भएको कारणले गर्दा रवि लामिछानेलाई ज्ञापन पत्र बुझाउनको निम्ति जाँदै थियौँ। ज्ञापन पत्र बुझाउन जानको निम्ति नाराबाजी गर्दै जानुपर्ने आवश्यकता हुन्छ र? अवश्य हुँदैन। यो नाराबाजीले सङ्केत के गरेको थियो त भनेपछि रवि लामिछानेले उसको नेतृत्वमा हुन लागेको जनतासँगको प्रत्यक्ष संवादको कार्यक्रमलाई बिथोल्ने। यो बिथोल्नुको उद्देश्य के थियो त भनेपछि आगामी 84मा हुन गइरहेको चुनावमा रवि लामिछानेको जो लोकप्रियता छ त्यहाँ, त्यो लोकप्रियतालाई कमजोर गराउने, खस्काउने, उसलाई कमजोर बनाएर अरू नेपाली कांग्रेस र नेकपा एमालेको लाइन क्लियर गराउने, उनीहरूको उम्मेदवारहरूलाई उपस्थित गराउने, विजय गराउने, जनताका बीचमा जबरजस्ती यो मान्यता स्थापित गराउने प्रयास स्वरूप रवि लामिछाने विरुद्धको आक्रमण प्रयास हो। यो बाहेक अरू कुनै कारण हुन सक्दैन भन्ने कुरा। रवि लामिछाने सहकारी ठग होइनन्, उनले सहकारीको रकम अपचलन गरेका छैनन्। कुनै पनि सहकारीबाट रवि लामिछानेले कर्जा लिएको पुष्टि भएको छैन। यो त संसदीय छानबिन विशेष समितिले बोलेकै छ त। प्रष्ट रूपमा यति कुरो छानबिन समितिले बोलिसकेपछि उनको विरुद्धमा कारबाहीको सिफारिस किन गर्यो? किन गर्यो भने रवि लामिछाने नेतृत्वको पार्टीले पुराना राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारी साबित गर्न प्रयास गर्यो। अझ गृहमन्त्रीको कुर्सीमा रहेको बेला धेरै भ्रष्टाचारका फाइलहरू खोलेर यी दुवै नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू विरुद्धका भ्रष्टाचार लक्षित फाइलहरू खोलेर धेरैलाई कानुनी दायरामा तान्ने प्रयास पनि गरिरहेको थियो रवि लामिछानेले। त्यसकारण पनि रवि लामिछानेलाई नसिद्ध्याएसम्म भ्रष्टाचारीहरू संरक्षित छैनन्। रवि लामिछानेलाई नसिद्ध्याएसम्म दलाल व्यापारीहरू नेपालमा संरक्षित छैनन्। दलाल व्यापारीहरू, बिचौलियाहरू संरक्षित हुन सकेनन् भने निश्चित छ यो देशमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको आय स्रोत बन्द हुन्छ। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको आय स्रोत बन्द भयो भने नेपालमा यिनीहरूको राजनीति पनि समाप्त हुन्छ। त्यसकारण रवि लामिछाने लखेटिएका हुन्। कांग्रेसका नेता र एमालेका नेता चितवनमा पक्राउ परिसकेका छन् रवि लामिछानेको कार्यक्रम बिथोल्नको निम्ति। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता किन पक्राउ परेनन्? प्रहरीले किन पक्राउ गरेन? यदि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त्यहाँ कुनै अप्रिय गर्न नहुने काम गरेको भए उनीहरू पनि पक्राउ पर्थे। उनीहरूले ढुङ्गा मुढा गरेको भए उनीहरू पनि पक्राउ पर्थे। ढुङ्गा मुढा कसले गरेको थियो? विवाद अहिले सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले ढुङ्गा मुढा गर्यो भनेर आरोप नेकपा एमाले र नेपाली कांग्रेसका स्थानीय कार्यकर्ताहरूले लगाइरहेका छन्, स्थानीय नेताहरूले लगाइरहेका छन्। अझ उनीहरूको बहकाउमा आएर केही सञ्चार माध्यमहरूमा समाचार पनि लगातार आइरहेको छ। रवि लामिछानेको विरुद्धमा लगातार समाचार लेख्न रमाइलो महसुस गर्ने सञ्चार माध्यमहरूले चितवनमा भएको घटनालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूको ज्यादतीको रूपमा व्याख्या विश्लेषण गर्ने काम भइरहेको छ समाचारमा। यो सम्मको पक्षपातपूर्ण समाचार आइरहेका छन्। अहिले काठमाडौँबाट प्रकाशित हुने केही अनलाइनहरूमा, पत्र पत्रिकाहरूमा हामीले अध्ययन गऱ्यौँ भने यो अवस्था विकसित भइरहेको छ। यसले के देखाइरहेको छ सङ्केत? देशमा दलहरू बीचमा आपसमा मुठभेडको वातावरण सिर्जना गरिरहेको छ। यो मुठभेडको वातावरणलाई अन्त्य गर्ने कि नगर्ने, अहिलेका राज्य सञ्चालक नेपाली कांग्रेस र नेकपा एमालेहरूको दृष्टिकोण के हो? उहाँहरूको गन्तव्य कता हो? देशमा के गृहयुद्ध निम्त्याउन खोजिएको हो? होइन भने रवि लामिछाने लक्षित जो विरोध कार्यक्रम भइरहेको छ, सहकारी ठगको ट्याग लगाएर आक्रमण गर्ने जो दुस्साहस भयो, यो स्वाभाविक हो? कसले गरायो यो? नेपाली कांग्रेस र नेकपा एमालेको योजनाबद्ध कार्यक्रम होइन भनेर भन्ने ठाउँ छैन। सत्ता सञ्चालकहरूले स्पष्ट गर्नुपर्छ, रवि लामिछाने सहकारी ठग होइन। आइसक्यो प्रतिवेदनमा। यो कुरो त सरकारको तर्फबाट स्पष्ट गरिनु पर्यो नि। रवि लामिछाने जति ठाउँ बोले पनि, जति ठाउँ उसले स्पष्टीकरण दिए पनि उसको स्पष्टीकरणलाई बुझ्न सकिरहेको छैन जनताले। यदि सहकारी ठगी थिएन भने कारबाहीको सिफारिस किन भयो? कारबाहीको सिफारिस गलत हो भन्ने कुरा सर्वोच्च अदालतको छविलाल जोशीको हकमा जो आदेश आयो त्यो आदेशले पनि स्पष्ट गरिसकेको छ। त्यसकारण रवि लामिछाने विरुद्ध कारबाहीको सिफारिस जे गरियो त्यो सिफारिस गरिएको शब्द नै गलत छ, मनसाय नै गलत छ। गलत मनसायबाट लेखिएको त्यो प्रतिवेदनको कारबाही गरियोस् भन्ने शब्द त्यो खण्डनीय छ। खण्डनीय भएको कारणले गर्दा सर्वोच्च अदालतले छविलाल जोशीको हकमा गरेको आदेशलाई मध्यनजर गरेर पनि सरकारले रवि लामिछानेको निर्दोषिता बारेमा बोल्न जरुरी छ। जबसम्म सरकारको तर्फबाट रवि लामिछानेको हकमा निर्दोषिताको सवालमा स्पष्ट गरिँदैन तबसम्म रवि लामिछाने जहाँ जान्छन् त्यहाँ लखेट्ने क्रम जारी रहन्छ। अझ चितवनका कांग्रेस र एमालेका स्थानीय नेताहरूले त स्पष्ट रूपमा भनिसके, सहकारी पीडितहरूको पक्षमा हामी खुलेरै लाग्छौँ अब। जबकि नेपाली कांग्रेस र नेकपा एमालेका माथिल्लो तहका नेताहरू पनि सहकारी ठगको रूपमा स्पष्ट रूपमा आइसकेका छन्। उनीहरूको विरुद्धमा यो खालका नाराबाजी कांग्रेस र एमालेका नेता कार्यकर्ताहरूले कतै गरेको किन सुनिँदैन त? किन रवि लामिछानेका विरुद्धमा मात्रै लक्षित भयो त? जस्तो उदाहरणको लागि धनराज गुरुङ सहकारी ठगको रूपमा स्पष्ट रूपमा चर्चामा आइसक्नु भएको छ। ऋषिकेश पोखरेल सहकारी ठगको रूपमा उहाँ पनि स्पष्ट रूपमा आइसक्नु भएको छ। उहाँहरूको विरुद्धमा किन नाराबाजी हुँदैन कतै पनि? तर रवि लामिछाने सहकारी ठग होइनन् भन्ने प्रतिवेदनमा स्पष्ट रूपमा आइसक्दा पनि रवि लामिछानेको विरुद्धमा किन नाराबाजी भइराखेको छ? र त्यो नाराबाजीमा नेपाली कांग्रेस र नेकपा एमालेका स्थानीय तहका नेताहरू नै किन जुरबुराएर उठिरहेका छन्? प्रश्न छ। सरकारले बुद्धिको बिर्को खोल्नुपर्छ। देशमा अमन चैन शान्ति कायम गर्ने हो कि होइन? 84मा हुन गइरहेको चुनावमा शान्तिपूर्ण तरिकाले चुनाव होस् भन्ने सोचका आधारमा यस्ता गतिविधि भइरहेका छन् वा चुनाव हुनै नपाओस् भन्ने सोचका आधारमा यस्ता गतिविधिहरू भइरहेका छन्। सत्ताको तर्फबाट जे भइरहेको छ यो सरासर गलत भइरहेको छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्दछ। बुद्धिको बिर्को खोल्नुहोस्। देशमा यसरी लोकप्रियता हासिल गर्न सकिँदैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।